Hello, hi, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुन्छ होला। अनि यतिखेर चाहिँ म स्टेफन छोरासँग बाइक चेक साथै हल्का परतिर हामी चाहिँ सल्लाहघाटतिर घुम्न जाँदैछौँ होइन। अनि माइक चेक पनि गर्ने होइन, हो कि होइन भन् त, भन्न। हामी बसेको रुम चाहिँ यहाँ रितिका नाना त्यहाँ बसिरहेको छ। अनि हामी चाहिँ जाँदैछौँ पर बाइक चेक गर्नुको लागि, बाइकसँगै मोटो भ्लग पनि तपाईँहरूलाई दिनको लागि। घर पक्रे समातेर बस्ने मजाले, खतरा कुदाउँछ नि फेरि आज बाउ छोराको खतरा हुँदैछ। के भयो रे? अलिक बिस्तारै चल्छ त, बिस्तारै आए पनि। अनि सल्लाहघारीमा गयो भने विली चाहिँ नहुने रहेछ यसमा। बाटो बन्द रहेछ यार, अब छिर्दैन गाडी। के छिर्छ? छिर्ला जस्तो लागेन त। छिर्दैन जस्तो छ यार। खै निस्कि, छिरेन साथीभाइ। बाइक छिर्नु त बनाउनुपर्छ नि हौ साला चोरहरू। बाई। यत्रो रोडमा बाटै बन्द गर्छ माका, अलिकति हुन्छ नि यार, बाटै जिम्मा लिन्छन् यार। ओहो, आज मेरो क्लच बिग्रिरहेछ, क्लच तार के भएर नि। बाँदर खेद्नुपर्छ ल, बाँदर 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 यतातिर छ नि, पटेका लिएर पड्काउनु पर्थ्यो साँच्चै यार। हँ? के? सो गाइज, हामी चाहिँ अहिले यो थाङसाङ खोल्साको तलदेखि चाहिँ हामी माथिल्लो बाटो चाहिँ जाँदैछौँ होइन। ओ अफरोड बाटो। ओ, कति दह्रो चाम्रो भइगएको यो क्लच, साला कामै दिँदै छैन यार, के भएर यार। बाटो त के छ के छ नि, लड्यो भन्नु है। साह्रो डर छ क्या फेरि नानी। म स्लाइड हानिदिउँ। ए ठिक, डेन्जर स्लाइड हुन्छ यार। क्लच प्लेट उड्छ क्या यो मलाई। क्लच तार के भएर जाम भइरहेछ यार। खुट्टा दुख्यो? के भयो खुट्टा दुख्यो? टेकेको छैन कि? यो कुकुरले खेदाउँछ होला है। भाग्यो भयो तल। ऊ माका। लु खेदा, लु खेदा, लु खेदा, खेदा, खेदा। पुरा खेदाउँछ। खेदा। हिलो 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 गाइस। आमा, गाडी नचलाइराखेपछि जाम भइहाल्छ क्या यो क्लच तारहरू, ब्रेक तारहरू, म्याकाडक्स। यस्तो रिस उठ्छ नि। अरूलाई चलाउँथ्यो भने मुला सागहरूले कस्तो चलाउँछ चलाउँछ यार, नाड्यारा डुड्डु यार, राम्रो चलाइदिँदैन। अनि कुरी यस्तो रिस उठ्छ नि भाइ। यहाँदेखि चाहिँ हामी ओह्रालो जान्छौँ। अहिले पनि मजाले क्लच तार लागिरहेको छैन क्या क्लच, किनभने घरि जाम हुन्छ, घरि अड्किन्छ, घरि के हुन्छ, यस्तो छ नि। यहाँदेखि तल जाने हो, यहाँदेखि तल हामी सल्लाहघारीमा जान्छौँ सिधै होइन। गाडी चाहिँ कोरी खर्चै मात्रै क्या, ट्यात्तेरिका।
नाथे गाडी। अब ओ ओ कत्रो ढिलो सधैँ। ओ ओ लडाउँदिनँ नि त, गर कुदाए पनि समझ न बेटा। सिधै हामी चाहिँ सल्लाहघारी जान्छौँ अब। सल्लाहघारी पिकनिक स्टोर। आमामा बाटो त के हो यो, डट बाइक कुदाउन जस्तो छ त यार, होइन साथीभाइ? हो यत्रो टर्निङ यार, यत्रो टर्निङ त लिनु परेको नि नयाँ बाटोमा। ओ my God, पुरा चिप्लिन्छ, कुदा छैन नि त यो बाटोमा। यहाँदेखि चाहिँ हामी यता छिर्छौँ, यहाँदेखि चाहिँ हामी तल सल्लाहघारीमा पुग्छौँ गाइजहरू। भाइलाई खोकी चलिरहेको छ। अध्ययन बिदा, आज एक दिनको अध्ययन बिदा रे। यसरी कुदेपछि हुन्छ त अनि। यहाँ चाहिँ सल्लाहघारी छ है, कहाँबाट छिराइदिउँ हौ? यतादेखि छिराइदिउँ क्या, यहाँदेखि छिराउँ है। अब सल्लाहघारीमा त के हो, परालै पराल छ त यो। सल्लाहघारी भनेको यो है साथीभाइ। ल यहाँ चाहिँ पिकनिक स्पोट भन्छ क्या, घुमाइदिउँ डबल। ल ल गाइज, ल झर्नु त। यहाँ पनि एक दुईवटा के गर्छौँ हामी, फनाउन घुमाउँछौँ। लेट्स के हो, ठिक छ? ल त गाइस हेर्दै गर्नु होला है त। यहाँ त पुरा सालघारी सल्लाहघारी छ पुरै, यस्तो छ त म आउँदो यार, ढुसो पनि धर्म त छ त यार। टेट। अब हामीले यहाँ बाइकहरू यस्तो घुमाउने होइन, टायरहरू चाहिँ अब चाहिँ हामी जो हाम्रो बसन्तीलाई लगेर होइन, जाउँ न भाइ, अब जाने हो, रुममा बस्ने हो है त। अहिले बाटोमा भेटौँ ल, यहाँ परतिर अनि लबडाँडा परसम्म खिच्छौँ है त। सो साथीहरू यहाँ चाहिँ धानबारी नै धानबारी छ, पुरै चकाचक धानबारी। अनि यहाँ पनि रहेछ। क्लच तारलाई चाहिँ फेर्नु पर्ने भयो। सो गाइज धानबारी त होइन, धान खेत भनौँ न, धान त काटेर सकिहाल्यो होइन, धानबारी नै धानबारी भन्दो रहेछ लाटा जस्तो। धेरै लबडाँडा चाहिँ यहाँ माथि हो गाइजहरू होइन, त्यता पनि दामी दामी धानबारी छ। चाहिँ हामी रुमतिर जाँदैछौँ बाहिरमा। अनि त्यहाँनिर बादल छ भनेको ढुङ्गा ढुङ्गा हान्नुपर्छ है, बादल छ जस्तो लाग्छ यहाँ। राइट, बादल हुनुपर्छ छ होला कि छैन? छैन होला है, छैन रहेछ। खोज्नु पर्ला, खोज्नु पर्ला बाँदरहरूलाई। बाँदर छैन यहाँ, यति धेरै बाँदर छ नि यहाँ साथीभाइ। आम्मा अहिले चाहिँ कहाँ चर्नु गएको होला होइन कि, लान आउनुपर्छ, भोका हुँदो रहेछ है बाटोभरि। आमा मान्छेलाई त पुरा हान्नु खोज्छ, किक पुरा झुन्डिन्छ क्या। पारी भित्तामा हेर्नु न, बाँदर हिँडेर पुरा बाँदर हिँड्ने बाटो, त्यहीदेखि मात्रै जाँदो रहेछ क्या माथि। यहाँदेखि उकालो मात्रै जाँदो रहेछ क्या, यहाँदेखि उकालो। पानी है, पानी भयो रहेछ। गाइस हामी चाहिँ पिच रोडमा आइसक्यौँ, यो चाहिँ स्टर्निङ हो। सिधै हामी चाहिँ रुम जान्छौँ। अब घोडाहरू पुरा खेलिरहेछ यस्ता छन् केटाकेटीहरू। हजुर पढ्ने है भाइ। सो गाइस फाइनल्ली भिडियो के कस्तो भयो, सो गाइस हेरिदिनु भयो, thank you so much guys. Video next भ्लगमा भेटौँला। सो भन्दै अब चाहिँ हामी ठ्याक्कै रुमतिर जाँदैछौँ।
हाम्रो रुम चाहिँ यहाँदेखि उकालो जानुपर्छ यो खोल्सा बाटो चाहिँ होइन, यहाँदेखि चाहिँ सिधै माथि जानुपर्छ है त गाइस। अब बाई बाई थाङसाङ खोल्सा।